23 र 24 गते केवल जेनजी मात्र होइन, सबै उमेर समूहका नागरिकहरूले भ्रष्टाचार, नातावाद, कृपावाद, असक्षमता, कुशासन यसका विरुद्धमा व्यापक रूपमा आफ्नो असन्तुष्टि जाहेर गरेको होइन। र त्यसको असन्तुष्टि मात्र होइन, त्यसको कारणमध्येको एउटा कारण तिमी पनि हौ, नेपाली कङ्ग्रेस पनि हौ भनेर हामी माथि नै प्रश्न उठाएको होइन, असन्तुष्टि पोखेको होइन। पहिलोपटक नेपाली कङ्ग्रेसको नेतृत्वमा आन्दोलन नभएको मात्र होइन, हाम्रो विरुद्ध भयो। के यो कुरालाई हामी बिर्सेर अगाडि बढ्न सक्छौँ? हामी संसदको पहिलो पार्टी थियौँ, हामी सत्तापक्ष थियौँ। आज हामी न सत्तापक्ष छौँ न प्रतिपक्ष छौँ, हामी सडकमा आइपुगेका छौँ। आज यत्रो ठुलो विश्वासको सङ्कट छ। आज हाम्रो प्रासङ्गिकतामाथि प्रश्न उठेको छ। आज हामीलाई कति नागरिकहरूले, खास गरी नौजवानहरूले साहस होइन सम्झौतासँग, हामीलाई निष्ठा होइन भ्रष्टाचारसँग, हामीलाई आदर्श होइन अवसरवादसँग जोडेर हेरेको अवस्था छ। यो बेलामा हामी कहाँ चुक्यौँ, किन चुक्यौँ, कसरी चुक्यौँ, के नगर्नुपर्ने कुरा गऱ्यौँ, के गर्नुपर्ने कुरा गरेनौँ भनेर एकपल्ट हामीले समीक्षा गर्नुपर्ने छैन। समीक्षा गर्ने मात्र होइन, त्यो समीक्षाबाट आएको कुरालाई हामीले सच्याउनु पर्ने, स्वीकार गर्नुपर्ने कुरा छैन, अनि केही कुरा सङ्कल्प गर्नुपर्ने कुरा छैन। अनि यसको आधारमा आएर हामीले नागरिकहरूलाई हामी यहाँ यहाँ यो यो ठाउँमा चुक्यौँ, तर अब हामी चुक्दैनौँ, अब हामी बदलिन्छौँ भनेर भन्नुपर्ने अवस्था छैन। यो कुरा नभनिकन हामी नागरिकहरूको बिचमा जान सक्छौँ। यसका निम्ति अधिवेशन आवश्यक छैन। म यो भन्दै गर्दा कसैलाई दोष दिएर भनेको छैन। म नेपाली कङ्ग्रेसको नेतृत्वको हिस्सा छु, कतिपय निर्णयहरूमा म भागीदार छु, म त्यसको जिम्मा लिएर यो कुरा भन्दैछु। त्यसैले पार्टीको सदस्यहरूलाई मेरो आग्रह छ, यो कुनै व्यक्तिको कुरा होइन, नेपाली कङ्ग्रेस पार्टीका निम्ति अनिवार्य अपरिहार्य शर्त हो। पार्टीभन्दा बाहिरका युवा साथीहरू जसले यो पटक भाद्र 23-24 गतिको आन्दोलनमा सहभागी हुनुभयो, उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसभित्रको अहिलेको छलफलको कुरालाई तपाईँले पनि नजिकबाट निहालिदिनुपर्छ, किनकि यो तपाईँको सुधारको मागसँग जोडिएको छ। त्यो आन्दोलनको एउटा विषय भनेको नेपालभित्रका तमाम सबै संस्थाहरू सुध्राउनुपर्छ भनेको होइन, अदालत सुध्रोस्, प्रहरी अड्डा, प्रशासन सबै कुरा सुध्रोस् भनेको त हो नि। त्यो सुध्राउनु पर्ने मध्येको एउटा कुरा, मुख्य कुरा भनेको त पार्टी हो नि। पार्टीहरू सुध्रिए, हाम्रो सबै पार्टीहरू सुध्रिए, खास गरी भ्रष्टाचारका सन्दर्भमा, कुशासनका सन्दर्भमा प्रष्ट भएर आउने अवस्था बन्दै गर्दा ती सुध्रेका पार्टी जसले जिम्मा पायो भने देशको अवस्था सुधार्ने कुरा होला नि त। यसका निम्ति हामी नसुध्रिकन नबदलिकन तपाईँहरूको हुलमा आयौँ, तपाईँको कार्यक्रममा आयौँ, तपाईँसँग कुममा कुम जोड्न आयौँ, तपाईँसँग मुख मिलाउन आयो भने त्यो केवल औपचारिकता मात्रै हुन्छ। हामी एकपटक ती सबैबाट अलग रहेर हामी कहाँ चुक्यौँ, हामीले के नगर्नुपर्ने कुरा गऱ्यौँ, के गर्नुपर्ने कुरा गरेनौँ भनेर हामी ठिक ठाउँमा बसेर आयौँ भने मात्रै, त्यसपछि मात्रै तपाईँले उठाएका कुराहरूलाई बोक्न सक्ने पार्टी हामी बनाउन सक्छौँ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको अधिवेशन भनेर अहिले केन्द्रित भइरहेको कुरा त्यो केवल मसँग, मेरो पार्टीभित्रसँग जोडिएको विषय मात्र होइन, तपाईँको आन्दोलनको, तपाईँको सङ्घर्षको विषयसँग पनि जोडिएको विषय हो।